आदरणीय दर्शकवृन्द, अहिले यहाँहरूले देखिरहनु भएको यो DPR image Royal Housing and Real Estate कम्पनीले निर्माण गर्दै गरेको प्लटिङको यो DPR image हो। यो DPR अनुसार फर्स्टमा यसरी ग्रिनरी गार्डन अनि 4 फेजको लाइन कनेक्सन र 20 फिटे मापदण्ड अनुसारको बाटोमा पेबल्स यसरी लागेको यहाँहरूले पाउनुहुनेछ। यो साइडबाट हेर्दा अथवा माथिबाट हेर्दा यस्तो सुन्दर यो देखिनेछ। यो बनिसकेपछि प्लटिङ भने यहाँहरूले अगाडिबाट हेर्नुभयो भने यो प्लटिङको स्वरूप चाहिँ यस्तो एकदमै सुन्दर ग्रिनरी गार्डन, त्यसपछि डेकोरेटेड यस्तो राम्रो प्लानिङ चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसको मैले यहाँहरूलाई नक्सा देखाउन लागेँ। यस्तो एकदमै ठुलो ठाउँमा चाहिँ राम्रोसँग गरिएको यो प्लटिङ छ। यो प्लटिङ कहाँ छ भनेर हेर्नका लागि आउनुहोस्। अब हामी लागौँ प्लटिङतर्फ।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि Third Eye 33 YouTube च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
प्लटिङमा जानका लागि नेपालको जुनसुकै कुनाबाट पनि तपाईँ यो विराट चोक आइपुग्नु पर्ने हुन्छ र विराटनगरतर्फ जाने 4 लेनको बाटोबाट यसरी सरर अगाडि बढिसकेपछि दर्शकवृन्द, अहिले यहाँहरूले यो विराट चोकबाट विराटनगरतर्फ जाने यो 4 लेनको रोडलाई देखिरहनु भएको छ, जुन चाहिँ निर्माणाधीन अवस्थामै छ। यो पूर्ण रूपमा बनिसकेपछि अझै सुन्दर हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो रोडबाट सरर म यो प्लटिङतिर लिएर गएँ। यो जुन अहिले त यहाँहरूले प्लटिङ देखिरहनु भएको छ, यो चाहिँ गत साल कम्पनीले डेभलप गरेर अलरेडी सोल्ड आउट भइसकेको प्लटिङ हो। यसैमा जोडेर अर्को 66-67 कट्ठा क्षेत्रफलमा योभन्दा पनि राम्रो, योभन्दा पनि स्तरीय, योभन्दा पनि एकदमै सौन्दर्यता राखेर चाहिँ कम्पनीले नयाँ प्लटिङ गर्न लागेको छ, जसमा एकदमै सस्तो दर रेटमा चाहिँ यहाँहरूलाई चाहिँ यो कम्पनीले अहिले बुकिङ खुल्ला गरिएको छ। त्यही प्लटिङ र घडेरीको विषयमा यहाँहरूलाई जानकारी गराउने जमर्को गर्दैछु। दर्शकबिन, यताबाट पनि यो प्लटिङ जोडियोस् भनेर कम्पनीले यहाँ चट्टसँगले यो पैनीमा पुलको अहिले काम निर्माण गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो त एउटा एक्स्ट्रा भइहाल्यो, यो प्लटिङसँग जोडिने। अर्को डाइरेक्ट यो चाहिँ 4 लेनको रोडमा चाहिँ जोडिएको यो प्लटिङको बाटो हुन्छ, डाइरेक्ट एक्सेस छ, त्यो पनि यहाँहरूलाई म देखाउन लागिरहेको छु। यो उच्च जमिन र गाउँको बिचमा गर्न लागि प्लानिङ भएको हुनाले भविष्यमा कहिले पनि डुबानको समस्या नहुने कुरा म यहाँहरूलाई अवगत गर्न चाहन्छु। दर्शकबिन, यो कम्पनीसँग किन जोडिने त अथवा यो कम्पनीसँग जोडिँदा के फाइदा छ त, सर र यहाँहरूलाई म केही मुख्य मुख्य चिज भन्न चाहन्छु। अगाडि यो जुन अहिले तपाईँ यो बुट्यानहरू देख्न सक्नुहुन्छ, यो भागलाई चाहिँ कम्पनीले ग्रिनरी गार्डनको रूपमा चाहिँ डेभलप गर्न लागेको छ, जसमा यहाँले घर बनाएर यसो कुनै समय टहलिएर यो प्राकृतिक सौन्दर्यताको आनन्द लिन सक्नुहुनेछ। त्यसै गरी यदि यहाँहरूसँग कम पैसा छ र फाइनेन्सको यहाँहरूलाई सुविधा चाहिन्छ भने 50% सम्म फाइनेन्सको व्यवस्था पनि कम्पनीले गर्नेछ। त्यसै गरी यहाँलाई पैसा जोहो गर्न केही समय मोहलत अलि लामो चाहिन्छ भने करिब करिब 6 महिनासम्मको लामो भएका पनि कम्पनीले यहाँलाई प्रोभाइड गर्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँ हरेक घडेरीहरूमा 20 फिटे मापदण्ड अनुसारको बाटोमा यो टाइल्स लगाएका हुनेछन्, जसले गर्दा यहाँले यो बर्खा हिउँदमा कहिले पनि हिलो र धुलोको सामना गर्नुपर्ने छैन। त्यसै गरी कम्पनीले सबै घडेरीलाई प्रोभाइड हुने गरी 4 फेजको लाइन कनेक्सन चाहिँ सबैतिर चाहिँ यो डेभलप गर्नेछ, जसले गर्दा तपाईँले घर बनाएर बस्दा कहिले पनि यहाँहरूलाई भोल्टेजको समस्या नहुने कुरा विनम्रताका साथ यो जानकारी गराउन चाहन्छु। दर्शकबिन, वरिपरि ठुला बस्ती, यस्तो ठुला 3-4 तले घरहरू तपाईँ देख्न सक्नुहुन्छ। यो बनेको उच्च जमिन छ, जसले गर्दा तपाईँलाई एकदमै यहाँ जीविकोपार्जन गर्न अथवा बस्नको लागि हिउँद बर्खा कुनै पनि समयमा एकदमै सहजता, एकदमै राम्रो हुने कुरा यहाँले अहिले भिडियो हेरेर पनि सहजै अनुमान लगाइसकेको हुनुपर्छ भन्ने म ठान्छु। हेर्नुहोस् त दर्शकवृन्द, यो 4 लेनको रोड जुन चाहिँ अहिले विराट चोकबाट विराटनगरतर्फ जाने रोड पनि हो। अहिले यो निर्माणाधीन अवस्थामै छ भनौँ, पुरै कम्प्लिट भइसकेको छैन। अहिले गाडीहरू तपाईँ दौडेको देख्न सक्नुहुन्छ। यस्तो राम्रो यो ठाउँ छ जुन यो अगाडि नै सोल्ड आउट भइसकेको यो प्लानिङ जुन कम्पनीले गरेको थियो त्यो देखाउँदै अब म यहाँहरूलाई यो 4 लेनको रोडबाट यो नयाँ बन्ने प्लटिङसम्म कसरी बाटो आउँछ भन्ने कुरा सरर देखाउन लागेको छु। अगाडि तपाईँले स्क्रिनमा देखिरहेको यो 4 लेनको रोड हो। सरर यसरी स्ट्रेट बाटो जुन चाहिँ एकदमै राम्रो यो चाहिँ पिच भएर सरर आउँछ। मैले भने नि हिउँद बर्खा कहिले धुलो र हिलोको यहाँहरूले सामना गर्नुपर्ने छैन, सरर यसरी आउँछ। यो जुन अहिले झाडीबुट्यानहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो कम्पनीले ग्रिनरी गार्डनको रूपमा यसलाई डेभलप गरेर यहाँहरूलाई दिनेछ। यति धेरै आकर्षक हुनेछ कि यहाँहरूले घडेरी खोज्ने मान्छेहरूले ढुङ्गा खोज्दा देउता मिले सोसरको यहाँहरूले चाहिँ फिल गर्नुहुनेछ, त्यो मलाई एकदमै विश्वास छ। यो तपाईँ देख्न सक्नुहुन्छ जमिन कति उच्च छ भनेर। यहाँ सबैतिर यसको अगाडि पछाडि सबैतिर यो बस्ती बसिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी घरहरू बनिसकेका छन्। यो मानव बस्तीको बिचमै हो, यो चाहिँ अहिले फ्लटिङ बस्तीको बिचमै हो। तपाईँहरूलाई मैले योभन्दा उत्तरतिरको पनि देखाएँ, अहिले दक्षिणतिरको भाग पनि बाटो देखाउँदै देखाउँदैछु। उच्च जमिन छ यहाँ, एकदमै राम्रो छ बस्नको लागि, एकदम पारिलो उज्यालो ठाउँ छ। यदि यहाँहरू यो ठाउँको यी राम्रा घडेरीहरू सस्तोमा खरिद गर्न चाहनुहुन्छ भने कृपया यो डिस्प्ले भइरहेको नम्बरमा यथाशीघ्र सम्पर्क गर्नुहोला। धन्यवाद। घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दरहैचा 11, नयाँ बेलेपुर, क्षेत्रफल 7.5 धुरभन्दा माथि, बाटो 20 फिट टाइल्स लगाएको, दूरी 100 मिटर 4 लेन रोडबाट र मूल्य 1,15,000 धुर माथिबाट यहाँहरूले यहाँका घडेरीहरू खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको घडेरी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो घडेरी यहाँहरूलाई मन परेको छ र खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको मोबाइल नम्बरमा कल गरी घडेरी सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।